बिरामी निको हुँदैछ। अब चाहिँ हाम्रो एउटा राउन्ड फिगर रहेछ कि, एउटा गोलो राउन्ड जस्तो वरिपरि हिँड्ने देख्न सक्नुहुन्छ यसलाई। यसको बिफोर एन्ड आफ्टर हेर्नै पर्ने हुन्छ एकचोटि। सो एज you can see, हाम्रो अब रिपेयरिङ भइसकेको छ। अब हामी आजको दिनमा यस्तै हुन्छ, हेरौँ के कस्तो हुन्छ। सो आज चाहिँ हामी यहीँ छौँ। आजको भ्लगमा हेरौँ के कस्तो छ। रोजी जहिले 20 रुपियाँमा खाने पानी 5 रुपियाँमा खाएर चाहिँ कस्तो अलिकति कस्तो कस्तो भयो भयो। नमस्ते फ्याफुल्ला जोरले सेवारो, hello and welcome guys to my new video. So आजको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। सो होप कि तपाईँहरू सबैजना सन्चै हुन्छ र म एकदम सन्चै, फिट एन्ड फाइन, एकदम झक्कास छु। सो अहिले हामी चाहिँ यहाँ म र मेरो बाइक आएको छौँ, मेरो साथी, मेरो जिग्री, मेरो जे भने पनि भयो, मेरो हिरो जे भए नि भयो। सो हामी चाहिँ अहिले ठ्याक्क यसको लागि आएको छौँ। खासमा यसलाई हल्का सर्भिसिङ हान्नुपर्ने भएको छ, त्यही भएर हामी सर्भिसिङको लागि आएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, म चाहिँ यहाँनिर बिहान बिहानै, अहिले बिहानको 8 बजिसक्यो र 8 बजे बिहान बिहानै नै यहाँ रोयल इनफिल्ड सर्भिस सेन्टर नक्सलमा आइसकेको छु। यसलाई हल्का मर्मत हान्नुपर्ने भएर। सो यो अहिले यस्तो छ, देख्न सक्नुहुन्छ यसलाई। यसको बिफोर एन्ड आफ्टर हेर्नै पर्ने हुन्छ एकचोटि, यसको एकचोटि बिफोर एन्ड आफ्टर हेर्नै पर्ने हुन्छ। सो अहिले यस्तो छ, अब यसलाई एकछिनमा हामी त्यहाँ हालिन्छौँ त्यहाँनिर, अनि त्यहाँ हालेपछि फेरि देखाइन्छ के कस्तो हुन्छ। अनि म चाहिँ भर्खर आइपुगेको यहाँनिर पनि कपाल त ध्वासै भइरहेको छ। सो it's okay fine. अब हामी हेर्दै गरौँ होला के कस्तो हुन्छ। आजको भ्लग यहीँदेखि सुरु हुनेछ। सो हेरौँ, मलाई यसको बिफोर एन्ड आफ्टर, यसको बिफोर देखाउँछु म तपाईँहरूलाई। So as you guys can see, अब हाम्रो चाहिँ यहाँनिर टोकन नि आइसकेको छ, 7 number 7 Cristiano Ronaldo lucky number 7। So हाम्रो 7 नम्बरको टोकन आइसकेको छ। अब हाम्रो यहाँ कति बेलादेखि काम सुरु हुन्छ त्यो त मलाई पनि थाहा छैन। सो भित्र चाहिँ अब काम सुरु भएपछि हाम्रो पनि काम सुरु भइहाल्छ। सो हाम्रो चाहिँ एकदम छिटो आउने जस्तो चान्सेस छ। 7 नम्बर भनेको एकदम बबालै हो, मतलब ठिकै नै हो, धेरै चाँडै आउने टाइम हो, किनभने म अलिक चाँडै उठेर आएको थिएँ नि त आज, यसको लागि भनेर यसमा भएर टाइम लाग्छ भनेर। अस्ति लास्ट टाइम चाहिँ हाम्रो सेकेन्ड सर्भिसिङ हो नि त, second servicing. So last time चाहिँ हामी झन्डै 1 बजीसम्म 2 बजीसम्म बस्नु परेको थियो। सो त्यही दुःख पाइन्छ भनेर हामी चाहिँ आज म चाहिँ चाँडो आएको थिएँ, त्यही भएर 7 नम्बरको टोकन नि पाइसकेको छ। सो अब हामी देख्न सक्नुहुन्छ, अब हाम्रो चाँडै पाला आउनेछ। सो अब यहाँ टाइम लाग्छ जस्तो छ, हल्का खाजासाजा खान जानु पर्ला, चिया सिया यस्तो चिया नास्ता। सो यस्तै हो, आजको दिनमा यस्तै हुन्छ, हेरौँ के कस्तो हुन्छ। सो आज चाहिँ हामी यहीँ छौँ, आजको भ्लगमा हेरौँ के कस्तो हुन्छ। रोयल इनफिल्डमा आइसकेको छौँ आज हामी। सो हेर्दै गर्नु होला के कस्तो हुन्छ। सो यस्तै हो, मैले डढे भाइलाई पनि बोलाएको थिएँ, डढे भाइ आउँछ कि आउँदैन। See you in. So हामीले चाहिँ हाम्रो बाइकलाई अब पेसेन्टलाई हस्पिटलमा हाले जस्तो बाइकलाई अब रिपेयरमेन्टमा, मतलब रिपेयर गर्ने ठाउँमा हालिसकेको छौँ। देख्न सक्नुहुन्छ सबैको यहाँ हुँदैछ काम यताभित्र। सो मजाले बस्नु, राम्रो हुनु, गरी खानु, छिटो निको हुनु। बिरामी मान्छे जस्तो यसलाई राखिसकेको छौँ यहाँनिर हामीले। सो देख्न सक्नुहुन्छ यता पनि हुँदैछ अरू कामहरू। सो यस्तै हो आजको हाम्रो। सो हामीले मेरो बाइक नै हालिसक्यो, तपाईँहरूले देखिसक्नुभयो होला। अब मैले मेरो बाइक नै हालिसकेँ, तपाईँहरूले देखिसक्नुभयो। एज you guys can see, त्यहाँनिर मैले मेरो बाइक नै हालिसकेँ। ओइ बाल त के हो, सेट वेट do. So time चाहिँ लाग्छ नि होला हल्का चाहिँ। अब त्यस्तै त्यस्तै छ। अब यहाँदेखि अब के गर्ने र, अब यहाँनिर एउटा पार्क नै छ छन त, खै के पार्क हो देखाएको छैन होला है। ऊ त्यहाँनिर पर्छ नि त्यो पार्क हो। सो पार्कतिर एकछिन एकछिन हावा खाँदा पनि बस्छ क्या छ। तर एक्लै भइरहेछ फेरि, एक्लै कि डढे भाइ आउँछु भन्थ्यो, डढे भाइलाई पर्खिआएको, खै एक्लै भुइँमा बसिरहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर भुइँमा बस्नु पनि राम्रै हो अरे क्या। सो यस्तै छ, के गर्ने अब। सो गाइज हामी अब पार्क पनि आइसकेको छौँ, पार्कमा पनि आइसकेको छौँ। पार्क तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर। ओइ योगासन के हो, योगा हान्नु हुँदैछ त। पार्क पनि देखिसक्नु होला, पार्क यस्तै नै हो। अब कस्तो छ भन्दाखेरि एउटा राउन्ड फिगर रहेछ कि, एउटा गोलो राउन्ड जस्तो वरिपरि हिँड्ने जस्तो रहेछ। म चाहिँ फर्स्ट टाइम आएको यो पार्क चाहिँ, किनभने मेरो यो एरिया मेरो त्यति पर्दैन, मेरो एरियै पर्दैन नि त। मेरो चाहिँ अलिक सामाखुसी एरिया हो, यो नक्सल अलिक भित्र टाढा पऱ्यो नि त। सो त फर्स्ट टाइममै आएको, रमाइलो छ। यहाँ परेवाहरू छ, यहाँ मान्छेहरू योगा हानिरहेको छ, यहाँनिर मान्छे सुतिरहेछ, यहाँ मान्छेहरू हिँडिरहेछ। अनि बाइक, मैले बाइक दिएको छु यहाँ पर हो, देख्छ भने तपाईँ रोयल इनफिल्डको त्यहाँनिर दिएको बाइक चाहिँ। सो यस्तै हो आजको भ्लग। सो आजको भ्लग यस्तै नै हो, यस्तै यस्तै हेर्दै गर्नु होला के कस्तो हुन्छ। सो स्टे ट्युन। अब जबसम्म बाइक रिपेयर मतलब सर्भिसिङ हुँदैन तबसम्म एकछिन यहीँ बस्नु पर्ला। एक्लै छु, अब एक्लै हुनाले म र अभिषेक आएको छौँ, अनि त्यस्तै हो दुईजना छौँ अहिलेको लागि। सो हेर्दै गर्नु होला के कस्तो हुन्छ, भेटौँ, stay tune. So all right guys, अहिले हामीसँग हाम्रो बादल भाइ नै आएछ, छ तपाईँ देख्न सक्नुहुन्छ। हेलो भनिदेऊ। गुड।
काफी एउटा हम्टी डम्टी।
हम्टी डम्टी ओ
त्यहाँ छैन हौ।
देखाएको छैन। यस्तो गर, तिमी पक्र न नि, तिमी मिलाउन सक्दैनौ मुलालाई यस्तो सिकाउँछु नि।
यसरी गर्दैछ आफूवाला फेरि
सो हामी चाहिँ चिया खाएर हो, अनि तपाईँहरूलाई थाहा नै छ होला हाम्रो अहिले त्यहाँ सर्भिसिङ भइरहेको छ, टाइम लाग्ने भएर एकछिन यता क्याफेतिर हो। अब हेरौँ के कस्तो हुन्छ। अब त्यहाँनिर अब भइसकेपछि फोन गर्छु भनेको छ। सो अहिले चाहिँ हामी दुईजना छौँ। अब एकछिन भिडियो सिडियो एडिट हान्नुपर्ने छ हल्का अस्तिको। सो त्यही हो, अब दुईजना छौँ अहिले चाहिँ, अघि एक्लै थिएँ देखि नै हाल्नु होला। सो हामी अब एकछिनमा भेट्नेछौँ है। सो हामी खाजासाजा खाएर निस्किसकेको छौँ। खाजासाजा भन्दा पनि चिया मात्र हो, चिया खाएर निस्किसकेको छौँ। एउटा भाइ र म, एउटा भाइ अगाडि अगाडि हाम्रो यहाँ पर पुग्नुपर्ने छ।
चियाको पैसा होइन, चियाको पैसा छैन त होइन।
ल चियाको रेट एउटाको 50 रुपियाँ रे यार। म त जहिले 20 रुपियाँमा खाने बानी 50 रुपियाँमा खाएर त कस्तो अलिकति कस्तो कस्तो भयो भयो। यस्तै हो। सो नेपालमा पनि धेरै भाउ।
Fail to convert, fail to convert.
के भएर स्टोरेज पुगेन क्या तिम्रो नि? सो हामी चाहिँ यहाँनिर हो, रोयल इनफिल्ड त्यहाँनिर जानुपर्ने छ।
राखेको टोक्यो हान्यो।
त्यहाँनिर पुग्नुपर्ने छ। सभ्य नागरिक बनाऊ, बाटो क्रस गर्दा जेब्रा क्रसिङबाट मात्र गरौँ।
रनमती बाटो
This is the very very right thing. Zebra crossing मात्रबाट मात्र बाटो क्रस गर्नुपर्ने हुन्छ हामीले, किनभने हामीलाई केही भइहाल्यो भने पनि जेब्रा क्रसिङबाट गरेपछि हामीसँग राइट हुन्छ धेरै कुरा बोल्ने अधिकार। सो त्यस्तै हो। अब हामी चाहिँ यहाँनिर बाइक सर्भिसिङ गर्ने ठाउँमा जाँदैछौँ दुईजना।
रनमती 0% भएछ, 100% भए बल्ल 1% भयो।
त्यहाँनिर अनि बाइक सर्भिसिङ भइसकेको छ, सन्देश आइरहेको छ, खबर आएको छ। सो हेरौँ के कस्तो हुन्छ। बाइक सर्भिसिङ भइसक्यो भने त राम्रो। फेरि हामी पार्कमा आइसकेको छौँ, अहिलेको पार्कमा। पार्क अहिले सुनसान भइसक्यो। सो यस्तै अब हामी त्यहाँ पुगेर देखाउँछौँ तपाईँहरूलाई के कस्तो हुन्छ। सो हामी अब यहाँभित्र नै आइसकेको छौँ, तर हाम्रो बाइक चाहिँ अलिक बनिसकेको छैन रहेछ। अनि बाइक चाहिँ वासिङमा नुहाइधुवाइ गर्नु गएको रहेछ। सो यस्तै हो, मालिक अलिकति नुहाउने धुवाउने भएपछि अब बाइक पनि नुहाउनु परिहाल्छ।
यही प्यान्ट कोटमा लगाउनु पऱ्यो, कोटमा यही प्यान्ट लगाउनु पऱ्यो।
यस्तै हो।
कोट क्या कोट,
कोर्टमा के छ?
यही प्यान्ट लगाउनु पऱ्यो नि त।
यो प्यान्ट के भन्छ?
विराटनगर कोटमा क्या
ए यो प्यान्ट मेरो त डिभोर्स पनि भइसक्यो है। सो यस्तै हो केटाहरू। ओइ पुलिसहरू त यति छिटो छ पार्कमा त, झगडा पऱ्यो क्या हो त्यहाँनिर। मलाई कस्तो यार यो ब्यागबाट त्यस्तो कन्फिडेन्सै आएन भन्न। सो यस्तै हो, अहिले हामी यहाँभित्र बसिरहेको छौँ यो सोरुमभित्र। सो अब एकछिन भइसकेपछि सो मलाई सोलो यस्तो सोलोहरू त मनै पर्दैन यार।
लक्क्याल्छु।
सो यस्तै हो, सोलो हाइक सोलो ट्रेक जानु चाहिँ अलिकति मलाई चाहिँ बेवकुफी जस्तो पनि लाग्छ, किनभने अब केही भएर केही परिहाल्यो भने त गाह्रो गिद्धे भइहाल्छ नि होइन। सो डढे भाइ चाहिँ त्यहाँनिर बसिरहेको छ। डढे भाइको सोलो हाइक होइन त, बट मलाई त्यस्तो मन पर्दैन फेरि।
मजा आउँछ नि, तर ठाउँ हुनु पऱ्यो क्या, ठाउँ चाहिँ त्यता
कसरी हौ अब यता
भइहाल्छ।
रनमा चाहिँ साइड सिक्सलाई बोलाउन, मेरो साइड सिक्स हो नि, साइड सिक्सलाई बोलाउन आउँदैन त। सो यस्तै हो, भित्र नुहाइदिए हुँदैछ बाइक बाबुमा।
टक्सी कहिलेदेखि जानु?
टक्सिक मुभी हेर्नु जानुपर्छ चाहिँ, टक्सिक मार्च 4मा होला हौ, मार्च होइन अप्रिल 4मा होला सायद।
रिपोर्ट सकेपछि जानु।
प्रिपोर्ट सकेपछि ठिक्क हुन्छ होला। सो त्यस्तै हो। अब अहिले हाम्रो अब यहाँबाट सक्नु लाग्यो, सकेपछि जानेछु। अन्त तपाईँ देख्नुहुन्छ यहाँ पार्टहरू यहाँबाट। सो अब हामी फाइनल्ली अब के भन्ने, बाइक त बनिसकेको छैन, बाइक धुइँदैछ। सो अहिले हामी चाहिँ अहिले यहाँभित्र रोयल इनफिल्डको सोरुमभित्र आएर बसिरहेको छौँ एकछिन अब चिलमा। अब के गर्ने, अब खाजा पनि चिया नि खाएर आइसक्यो होइन त, त्यस्तै हो। अनि त्यसपछि अब बाइक बन्दैछ, बाइक बनिसकेपछि अब हामी टप्पसँग लिएर गइन्छ। त्यस्तै हो, अब के नै भन्न सकिन्छ। सो अब हामी यहाँदेखि टक्क गइन्छ, गएपछि फेरि देखाइ नै हाल्नुहुन्छ के कस्तो हुन्छ।
नबिल ढुक्क भ्लग भन्छ।
अब यहाँ अहिले चाहिँ अब बादल भाइ र म छौँ दुईजना, त्यो देख्न सक्नुभयो होला। पढेको नाटक पार्दैछ हल्का फेम कमाउनलाई होला, नाटक फेरि। सो यस्तै हो।
यहाँ के छ नबिल दाइ?
अब बाइकभित्र त्यहाँ यताभित्र बाइक चाहिँ त्यहाँभित्र धोइँदैछ। सो लास्ट फाइनल टचअप भन्न बाँकी छ बाइकलाई। सो त्यस्तै अब माथि अब टचअप भएपछि देखाइन्छु, बाइक आएपछि बिफोर एन्ड आफ्टरको अलिकति भिडियोहरू देखि नै हाल्नु भएको थियो होला। सो त्यस्तै नै हो, अब लास्ट फाइनल टचअप भनेपछि देखाउँछु तपाईँहरूलाई आएपछि। सो एज you guys can see हाम्रो बिल पेमेन्ट नै भइसकेको छ। अब हामीले यहाँबाट बाइकमा निकाल्नु पर्ने बाँकी हो। सो यो चाहिँ हाम्रो लास्ट टाइमको सर्भिसिङको थियो, अनि यो चाहिँ अहिले सेकेन्ड टाइमको सर्भिसिङको भइहाल्यो। सो अब हामी यहाँदेखि अब निस्किन्छौँ। अब यहाँदेखि चाहिँ हामी निस्किनु पर्ने हुन्छ। टाइम धेरै खाइसक्यो, 12 बज्नु लागिसक्यो, बिहान 8 बजी आएर नि यस्तै हुन्छ हौ यतातिर त। सो ठिकै छ, जे भयो भने काम भइहाल्यो हाम्रो, काम पनि ठुलो कुरा हो। सो अब हामी यहाँदेखि निस्किनु लाग्यो, बादल भएर म जाउँ न बाटो एउटा भाइ। सो बाइकमा भेट्नेछौँ। अब मेरो माल त्यहाँ मर्मत हुँदै रहेछ, ठिकै छ। अब के गर्ने, सकेकै छैन रहेछ, म सक्यो होला भनेको त, मैले सोचेको थिएँ सक्यो होला, तर ठिकै छ। अनि बिरामी निको हुँदैछ, लाइक पेसेन्ट्स हस्पिटलमा बसिरहेछ त्यहाँनिर। म त भइसक्यो होला सोचेर बिलिङ सिलिङ सबै गरेर निस्केँ, तर भइसकेको छैन रहेछ। अब भइसक्नु लाग्यो होला। सो अब भइसकेपछि अब देखेर गइहाल्नु पर्ने हुन्छ। काम भयो, काम भयो, फाइनल्ली काम भयो। हाम्रो माल आइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। बल्ल बल्ल पक्रियो, हाम्रो माल आइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। बल्ल बल्ल पक्रियो। ओइ यस्तो सेक हान्छु नि अहिले म। हाम्रो माल आइसक्यो फाइनल्ली। तपाईँलाई भनेको थिएँ अघि बिफोर एन्ड आफ्टर यही हो, चकचक भएर आएछ एकदम। सो हाम्रो फाइनली बाइक नै आइसकेको छ, तपाईँले देखि नै हाल्नुभयो होला, रेडी भएर आइसकेको छ। सो अब हामी यहाँ चाहिँ घर निस्किनु लाग्यो। सो अब घर गएर के देखाउने हो र, सो आज भ्लग यति नै हुन्छ सायद। अब चाहिँ घर निस्किनु लाग्यो। सो अब घर गएर के देखाउने हो र, सो आज भ्लग यति नै हुन्छ सायद। अब thanks for watching and until next time. अब अर्को भ्लगमा भेट्नेछौँ। सो आजको भ्लग यस्तै भयो ल, राम्रो भएछ, ठिकै छ होइन, बिलिङहरू सब भइहाल्यो। सो आज हामी यहाँदेखि निस्किनु लाग्यो। So until next time, good bye, good night. So हामी अर्को भ्लगमा भेटौँला। ओए कपाल त बवाल देखिन्छ त हौ। ल अर्को भ्लगमा भेटौँला। सो हाम्रो अब यस्तै छ भ्लगिङ हानौँ भनेको अब अहिले 4 बजिरहेछ ठ्याक्क, अनि ठ्याक्क अलमोस्ट 5 त्यस्तै 4 बजिरहेछ। तर देख्न सक्नु तपाईँ अँध्यारो भइसक्यो पानी परेर खोइ के हो। अन्तिम दिन आउँदैछ, अन्तिम समय आउँदैछ क्या हो, परमेश्वरको राज्यको अन्तिम समय आउँदैछ क्या। देख्न सक्नु तपाईँले एकदम अँध्यारो भयो, 4 बजे भर्खर, रातिको 8 बजे जस्तो।
मेरो कस्तो उज्यालो देखायो नि फेरि।
So okay, see you next vlog.